राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले न्यायिक हिरासतमा पठाउने आदेश दिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी आरोपमा बयानका लागि उपस्थित भएका रविलाई अदालतले प्रहरीको जिम्मा लगाउने आदेश दिएको हो। रविको बयान सकिए पनि थुन्सेक बहसका लागि समय अपुग भएपछि जिल्ला अदालतका न्यायाधीश माधवप्रसाद अधिकारीको इजलासले न्यायिक हिरासतमा पठाउने आदेश दिएको हो। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीको बचत रकम दुरुपयोग आरोपमा रविसहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको छ। इजलासमा चर्काचर्की। रविको पक्षमा बहसका लागि तयार रहेका कानून व्यवसायीले रविलाई परिवारको जिम्मा लगाउन वा आफूहरूको जिम्मा लगाउनका लागि इजलासमा अनुरोध गरेका थिए। त्यसमा न्यायाधीश माधवप्रसाद अधिकारीले अन्यको हकमा हुने जसरी नै प्रहरीको जिम्मा लगाउनु पर्ने भनेपछि केही बेर भनाभन नै चलेको बताइन्छ। रवि भागेर कतै नजाने भन्दै कानून व्यवसायीहरूले चर्को स्वर गरेका थिए। त्यसपछि न्यायाधीश अधिकारीले कड्किँदै अदालतमा सबैलाई समान व्यवहार हुने भन्दै प्रहरीको जिम्मा लगाउनु पर्ने अडान दिएका थिए। यही विषयमा केही बेर विवाद चर्केपछि थुन्चेक बहस नै भएन। रविको बयानपछि थुन्चेक बहसको तयारी भए पनि विवादका कारण सोमबारलाई थुन्चेक बहस सरेको हो। उसो त इजलासमै केही बेर बयान सकिएपछि पनि थुन्चेक बहस सुरु नहुँदै थुनामा पठाउने कि जमानीमा छाड्ने बारे विवाद भएको थियो। शुक्रबारको सट्टा आइतबारको नेक्सस। बिहिबार कास्की जिल्ला अदालतले रवि लामिछानेलाई सूर्यदर्शन सहकारीको बचत अपचलन आरोपमा 65 लाख धरौटीमा छाड्ने आदेश गरेपछि उनी बिहिबार नै रिहा भएका थिए। त्यसमा रवि आफै उपस्थित हुने शर्तमा रिहा भएका थिए। तर शुक्रबार अदालतमा उपस्थित हुनुको सट्टा रवि आइतबार मात्रै अदालतमा उपस्थित भए। सडक मार्ग हुँदै काठमाडौँ फर्किँदा समय लागेको बताइए पनि उनले अदालतले न्यायिक हिरासतमा पठाउने विषयलाई नै केन्द्रमा राखेर यो निर्णय लिएको बताइएको थियो। यता अदालतले समेत न्यायिक हिरासतमा पठाउने आदेश गरेपछि उनले शुक्रबारलाई सदुपयोग गर्दै शनिबार पनि हिरासत बाहिरको समय व्यतीत गर्न खोजेको आरोप समेत पुष्टि भएको हो। उसो त सोमबारको थुन्चेक बहसपछि थप निर्णय आउने भएकोले उनको हिरासत बसाई कहिलेसम्म हुनेछ भन्ने सोमबार नै थाहा हुनेछ। यस्तै अदालतले पूर्वपक्षका लागि थुना धरौटी माग वा साधारण तारिखमा छाड्ने वा के गर्ने भन्ने निर्णय लिनेछ। न्याय परिषदमा उजुरी। रवि लामिछानेलाई कास्कीको सूर्यदर्शन सहकारी बचत अपचलनमा धरौटी माग्ने न्यायाधीश नीतिज राई विरुद्ध न्याय परिषदमा उजुरी समेत परेको छ। न्यायाधीशको कार्यक्षमतादेखि विभिन्न विषय उठाएर न्याय परिषद उजुरी परेको छ भने न्यायाधीश राईले आदेशको मितिमा समेत एक दिन अघिको मिति राखेर प्रमाणीकरण गरेको सार्वजनिक भइसकेको छ। 25 गते हुनुपर्नेमा न्यायाधीश राईले 24 गते फैसला भएको भन्दै धरौटी माग्ने आदेशलाई प्रमाणीकरण गरेका थिए। कहाँ रहन्छन् रवि? जिल्ला अदालतले प्रहरीको जिम्मा लगाएपछि रवि लामिछाने जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा रहेका छन्। प्रहरीले उनलाई सोमबार पुनः जिल्ला अदालतमा उपस्थित गराउनु पर्नेछ। जिल्ला अदालतमा हुने थुन्चेक बहसपछि यो विषयको टुङ्गो थप लाग्नेछ। न्यायाधीशले न्यायिक हिरासत पठाउने फैसला गरेपछि रविले न्यायालयको सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।